सामान्यतया नयाँ वर्ष सुरु हुनुभन्दा 2 महिना पहिले नै वार्षिक क्यालेन्डरहरू बजारमा आइसक्छन्। तर यस वर्ष भने नयाँ वर्ष सुरु हुन केही दिन मात्रै बाँकी हुँदा समेत सरकारले अर्को वर्षमा कुन दिन बिदा स्वीकृत गर्ने भन्ने आधिकारिक निर्णय समेत गर्न सकेको छैन। यसरी सरकारले बिदा स्वीकृति दिन ढिलाइ गर्दा बजारमा विभिन्न प्रकाशनहरूले बजारमा पठाइसकेका क्यालेन्डरहरूको विश्वसनीयता स्वतः घटेको छ। अचम्मको कुरा त वार्षिक क्यालेन्डर बनाउने जिम्मेवारी पाएको पञ्चाङ्ग निर्णायक समितिले समेत आफ्नो पात्रो बजारमा ल्याइसकेको छ। सरकारले नयाँ क्यालेन्डरलाई स्वीकृति दिन विलम्ब गरेको र आम जनतालाई नयाँ वर्षमा हुने व्रतबन्ध, विवाह लगायतका पर्वका बारेमा चासो बढेकोले यी सबै मुहूर्त खुलाएर पञ्चाङ्ग निर्णायक समितिले बिदा कोट नगरी सरकारलाई सूचना दिई पात्रो प्रकाशन गरेको समितिका अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिनुभयो।
समस्या के पर्यो भनेदेखि सारा विवाह, व्रतबन्ध, चाड पर्व कहिले कहिले पर्छन्, के पर्छन् भन्ने जनताले चाहिँ ज्यादै खोजीनीति गर्न लागे र अब जनताहरूलाई चाहिँ धेरै समस्या परेको हुनाले अब हामीले चाहिँ नि यो पञ्चाङ्ग निर्णायक समितिले अब यो पञ्चाङ्ग निकाल्ने, पात्रो निकाल्ने, तर बिदाको हकमा चाहिँ सरकारले जे निर्णय गर्छ त्यो अनुसार हुने भनेर हामीले पात्रोमा सूचना नै दिएका छौँ।
समितिका अध्यक्ष गौतमले आफूहरूले कार्तिक महिनामा नै विक्रम सम्वत 2073 सालको क्यालेन्डर बनाई बिदा स्वीकृतिको लागि गृह मन्त्रालयमा पठाइसक्दा समेत गृहले अहिलेसम्म बिदा स्वीकृत गरी नपठाएकोले आधिकारिक क्यालेन्डर नयाँ वर्ष सुरु हुनै लाग्दा समेत बजारमा आउन नसकेको बताउनुभयो।
हामीले चाहिँ नि पहिला नै लेखेर पठाइसकेका छौँ गृह मन्त्रालयलाई, यो सरकारी बिदा चाहिँ कहिले कहिले पर्ने हो, कुन कुन दिन बिदा दिनुपर्ने हो, त्यो चाहिँ नि टुङ्गो लगाएर पठाइदिनु हुन भनेर हामीले लेखेर पठाइसकेका हो कार्तिकमै।
यता गृह मन्त्रालयले भने आफूहरूले दुई पटक बिदा स्वीकृतिको लागि क्याबिनेटमा पठाउँदा समेत क्याबिनेटबाट उक्त प्रस्ताव फिर्ता आएको जनाएको छ। नयाँ वर्ष सुरु हुन अझै केही दिन बाँकी रहेको र क्याबिनेटको सामाजिक समितिमा उक्त बिदाको प्रस्ताव पुगिसकेकाले चाँडै बिदाको स्वीकृति पारित हुने मन्त्रालयले जनाएको छ। सरकारको आधिकारिक निर्णय बिना नै यसरी धमाधम अवैधानिक रूपले वार्षिक क्यालेन्डर प्रकाशित हुँदा सरकारी निकाय मूक दर्शक बनिरहेको छ भने सरकारकै अङ्गको रूपमा रहेको पञ्चाङ्ग निर्णायक समितिले पात्रो निकाल्ने हतारो गरेर अर्को अन्यल थप्ने काम गरेको छ। अवैधानिक रूपमा छापिने बजारिया पात्रोहरूका कारण गलत सूचना प्रवाह हुने र यसले जनमानसमा नकारात्मक असर पार्ने गुनासो आइरहँदा पञ्चाङ्ग निर्णायक समितिको हतारोलाई सहज रूपमा लिन सकिन्न, किनभने पञ्चाङ्ग निर्णायक समितिकै असावधानीका कारण गत फागुनमा एक महिना अघि नै मनाइसकिएको ग्याल्पो लोसारको सार्वजनिक बिदा दिँदा सरकारको आलोचना भएको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन कान्छो डङ्गोलका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।